हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा स्थिर राशि, पृथ्वी तत्व राशि, दोस्रो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, विशेष के छ भने यो 36 दिनको राशिफल हो यो, यानि कि तपाईँको ज्येष्ठ 5 गतेसम्म, मई 19 सम्म, किनकि एउटा पिशाच योगको निर्माण भइरहेको छ शनि र राहुको युतिद्वारा। हजुरको वृष राशिदेखि एकादश लग्नमा शनि प्लस राहुको युतिलाई पिशाच योग, एक श्रापित योग र प्रेत योग भनेर भनिन्छ। यस योगको फलको साथसाथमा एकादशमा बसेको शनि एउटा अरिष्ट नाशक पिशाच योग भन्नाले तपाईँलाई कतिपय यही योगले पनि कति ठाउँमा तपाईँलाई असर पार्न सक्छ भने मेष राशिको लागि अलिकति असरकारक योग बनेको थियो भने आज तपाईँको वृष राशिको फल बताउँदैछु। वृष राशिमा अत्यन्तै कतिपय कुरामा यहाँ तपाईँलाई राम्रा फलहरू मिल्नेवाला छन्, राम्रा नराम्राकै मिश्रित फलहरू छन्, विशेष जानकारीयुक्त छ। र अन्तिममा म तपाईँलाई यस योगको दुर्भाग्य योग, यसलाई कसरी निवारण गर्न सकिन्छ, किन यस्तो खालको योग हुन्छ र यस योगको प्रभाव के हो, यस सम्पूर्ण कुराको जानकारी आज यसै भिडियोमा रहनेछ। मात्र 10 देखि 15 मिनटको भिडियो रहन सक्छ। हजुरहरूको लागि विशेष भिडियो छ, नयाँ कुरा छ, अवश्य पनि यो कुरा सुन्नुहोला। किनकि कतिपय अवस्थामा तपाईँले यति राशि मालामाल उति राशि मालामाल मात्र भनेर त सधैँ प्रशंसा सधैँ राम्रा मात्र सुन्ने होइन। तपाईँको लागि नराम्रो के छ, सतर्कता के छ, कहाँ तपाईँ सावधान अपनाउनु पर्ने हुन्छ, यो कुरा तपाईँलाई जरुरी छ। किनकि राम्रा कुरा त तपाईँले नसुने पनि कसैले नभने पनि खासै असर पर्दैन, किनकि राम्रो हुनु त जति बेला पनि तपाईँलाई शुभ नै हुन्छ। तर जहाँ तपाईँ सावधानी अपनाउनु पर्ने हुन्छ, जहाँ तपाईँ सतर्कता अपनाउनु पर्ने हुन्छ, त्यहाँ तपाईँलाई विशेष जरुरी हुन्छ सावधान रहन। त पहिलो कुरा त शनि राहुको युतिलाई एक विशेष श्रापित योग भनिन्छ। यस बेलामा तपाईँलाई कतिपयको श्राप लाग्न सक्छ। एक प्रकारले अघिल्लो पहिले पहिले जुन यो श्रापित योगको निर्माण भएको थियो त्यति बेला शास्त्रको सम्मतमा त्यो बेलाको समयमा ऋषिमुनिहरूद्वारा कसै न कसैद्वारा विशेष कृपाद्वारा कसैको एकदम बदुवा या श्रापित नै हुनुपर्ने जमाना थियो। तर अहिलेको युगमा चाहिँ सिधा तपाईँलाई श्राप अथवा आशीर्वादको फल तुरन्त फल नलाग्ने हुँदा यति बेला कहीँ न कहीँ कसैको गाली गलौज हुन सक्छ, कसैको तपाईँलाई झगडा या वाद विवाद या कुनै मुद्दा मामिला कोर्ट कचहरी कतैबाट अपमानित तिरस्कृत केही न केही तपाईँलाई हेय दृष्टि अलिकति अपमानजनक पदच्युत जे पनि हुन सक्छ। यसलाई पनि एक प्रकारले श्रापित योग भन्न सकिन्छ। र प्रेत पिशाच योगको अर्थ कहीँ न कहीँ तपाईँलाई पिशाच तुल्य दिमागीवाला, पिशाच भन्नाले भूत प्रेत नै हुनुपर्छ छैन, किन अहिले मानव नै भूत प्रेत समान भइसकेका छन्। मानव नै यति स्वार्थ भइसकेका छन् कि मानवीय एक प्रकारले मानव धर्म, मानवीयता, मानवता हटिसकेको छ, मृत देह बराबर भइसकेका छन्। एकले अर्कालाई लुसाचुणी गर्ने, एकले अर्काको शरीर काटेर खान सक्ने, त्यसैमा आफूलाई गौरवशाली ठान्न सक्ने, यस्ता यस्ता नर पिशाच योग भइसकेका छन्। त्यही भएर पिशाच योगमा विशेष गरेर दुष्ट प्रवृत्तिका, आसुरी प्रवृत्तिका व्यक्तिहरूद्वारा तपाईँलाई प्रताडित गरिन सक्नेछ या तपाईँको पैसा फस्न सक्छन् या कहीँ न कहीँ बाधा विघ्न अडचन आरोप कोर्ट कचहरी केस झगडा गृह क्लेश कुनै पनि प्रकारका समस्याहरू तपाईँले यहाँ आइरहन सक्छन्। जति तपाईँले हकदार तपाईँ कमाउन पर्ने थियो, जति कमाउनुहुन्थ्यो अथवा कमाउनु पर्छ या तपाईँको योग्यताले कमाउन सक्ने क्षमता थियो, त्यो क्षमता अनुसारको कमाइमा केही हदसम्म दुःख कष्ट चिन्ता पर्न सक्छ। यो भनेको मात्र तपाईँको मई 2025 को मई 19 सम्मको हो र विशेष गरेर हाम्रो विक्रम सम्वत अनुसार ज्येष्ठ 5 गतेसम्मको फलादेश हो। त्यसभन्दा पछि यो फल लागू हुनेवाला छैन, किनकि पछि तपाईँको राहु देवता कुम्भ राशिमा विराजमान हुनेछन्, त्यसपछि यहाँ योगको अर्कै निर्माण भइहाल्नेछ। तर त्यति बेलासम्मलाई केही समयसम्म तपाईँको शनि र राहुको युति जबसम्म रहन्छ तब राहु एउटा तमोगुणी भड्कावाला, तपाईँलाई उचालिएर भड्काएर माथि पुर्याइदिनुवाला, जस्तो नराम्रो ग्रह सङ्गतमा बसिएको छ त्यस्तै किसिमको एकादश स्थानको लाभ स्थान हो, इच्छा पूर्तिको स्थान हो। कहीँ न कहीँ तपाईँका मनका आकाङ्क्षा इच्छाहरूमा कहीँ न कहीँ रोकावट रहन सक्छ। अन्तिम अन्तिममा पुगेर काम सफल होला होला भन्दा भन्दै अन्तिम अन्तिममा गएर हजुरको कामहरू रोकिन सक्छन्। आफ्ना माथिका आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरू, भिनाजुहरूबाट कहीँ न कहीँबाट तपाईँलाई कुनै काममा विघ्न बाधा अडचन अरिष्ट योगहरू हुन सक्छन्। यो कुरामा अलिकति ध्यान दिनुहोला। र साथसाथमा शनिको दृष्टि तृतीय स्थानमा पर्दैछ। हुन त यहाँ संयुक्त दृष्टि जान्छ। संयुक्त दृष्टिको कुरा गर्दा शनिको दृष्टि तृतीय दृष्टि लग्नमा, राहुको पञ्चम दृष्टि तृतीय स्थानमा, शनि र राहुको संयुक्त दृष्टि तपाईँको पञ्चम भावमा र एक प्रकारले राहुको नवम दृष्टि भनेको सप्तम स्थान र शनिको दशम दृष्टि भनेको अष्टम स्थानमा तपाईँलाई दृष्टि पर्नेछ। एउटा, दुईटा, तिनटा, चार, पाँच, छवटा स्थानको प्रभाव तपाईँलाई यो योगले पार्नेछ। त अब विस्तारमा मैले तपाईँलाई बताउने छु यसको प्रभाव के पर्नेवाला छ त। पहिलो कुरा त कसैलाई पनि यति बेला तपाईँले कारोबारमा विश्वास नगर्नुहोला, लेनदेनमा विशेष गरेर कसैलाई पनि उधारो पैसा नदिनुहोला या ठुलो लगानी नलगाउनुहोला। कुनै नयाँ बिजनेस कारोबार के गर्न खोजिरहनु भएको छ भने अत्यन्तै सावधानीपूर्वक हजुरले लगानी लगाउनुहोला। र साथसाथमा शनि राहुको दृष्टि तपाईँलाई लग्न स्थानमा पर्ने हुँदाखेरि कहीँ न कहीँ, किनकि शनिको दृष्टि हुन त यहाँ राहु र शनि मित्र पनि हुन् र वृष लग्नमा शनि एक्लै राज्यकारक छ, भाग्येश र कर्मेश भएर यहाँ अत्यन्तै योगकारक राज्यकारक पनि बनेको छ भने साथसाथमा राहु पनि योगकारक ग्रहको साथमा बसेर योगकारक पनि बनाउँछ। तर राहु र शनिको युतिलाई अलिकति खराब मानिएको हुँदा कतै कतै तपाईँलाई यहाँ राम्रा योग हुँदा हुँदै पनि कतिपय यहाँ नराम्रा अवस्था बनाउन सक्छन्। तर अन्य राशिलाई भन्दा वृष राशिलाई यहाँ केही मात्रामा राम्रा पनि फल हुनेवाला छन्, म तपाईँलाई बताउँदैछु। श्रीमा शनि र राहुको दृष्टि परेको हुँदा तपाईँको टाउकोमा समस्या आउन सक्छ, टाउको दुख्ने, चिडचिडा स्वभाव जस्तो खालको अलिकति क्रोधको मात्रामा वृद्धि या कहीँ न कहीँ मान सम्मानमा आघात, स्वास्थ्यमा बाधा, केही सोच्नमा तपाईँलाई एकदम भार, मानसिक टेन्सन, दबाव या कुनै कुराको निर्णय तुरन्त लिन नसक्ने अवस्थामा तपाईँलाई कन्फ्युजन अवस्थामा शनि र राहुको यहाँ संयुक्त दृष्टिले पर्न सक्छ भने साथसाथमा शनि र राहुको दृष्टि तृतीय स्थानमा पर्दै गर्दा अलिकति तपाईँलाई मेहनत या जिम्मेदारी तपाईँलाई आइलाग्न सक्छ। कहीँ न कहीँबाट भागादौडी अत्यन्तै हुनेछ। यो मेहनतको घर अत्यन्तै सङ्घर्ष, अत्यन्तै मेहनत तपाईँलाई गर्नुपर्ने अवस्था हुनसक्छ। दाजुभाइ बन्धु बान्धवको सुख सहयोग सपोर्ट यति बेला नमिल्न सक्छ, उहाँहरूलाई पनि के समस्या आइलाग्न सक्छ या उहाँहरूको कारणले तपाईँलाई दुःख या तपाईँको कारणले उनीहरूलाई समस्या कुनै न कुनै दाजुभाइ दिदीबहिनी बन्धु बान्धवमा अलिकति समस्या यहाँ आउन सक्छ। कलासित सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने कला, डिजाइन, फेसनसित या नाक कान गलाको तपाईँलाई समस्या आउन सक्छ। साथसाथमा पञ्चम स्थानमा शनि र राहुको सिधा दृष्टि हुँदा हुन त राहुको यहाँ उच्च स्वराशि युक्त दृष्टि हुन्छ कन्या राशिमा भने शनिको पनि उच्च अभिलाषी दृष्टि भएको कारणले गर्दा कहीँ न कहीँ शैक्षिक क्षेत्रमा, त्यो पनि विशेष गरेर टेक्निकल क्षेत्रमा साइन्सका विद्यार्थीहरूलाई या कुनै यस्ता प्र्याक्टिकल गर्दै हुनुहुन्छ, डिप्लोमा गर्दै हुनुहुन्छ या विदेशी भाषा, कोरियन भाषा, कुनै युरोपतिर जापानतिर कहीँ जानको लागि विदेशी भाषा पढिरहनु भएको छ या पढाइरहनु भएको छ, प्रशिक्षण गराइरहनु भएको छ भने अवश्य पनि केही हदसम्म तपाईँलाई यो क्षेत्रमा सफलता मिल्न सक्छ। तर सेयर मार्केटमा डुब्न सक्नुहुन्छ। सेयर मार्केटमा सित सम्बन्धित व्यक्तिहरूले कहिले पनि सेयरमा भाग्य चिट्टामा तपाईँ भाग्यको भरोसामा कहिले पनि यहाँ भाग्य चिट्टा नकाट्नु होला। यति बेला जो आफूले जान्नुभएको छ, जो सक्नुभएको छ, जो तपाईँलाई प्रखर तरिकाले तपाईँ एक्सपर्ट हुनुहुन्छ जुन काममा, त्यही काममा तपाईँले हात हालेर अगाडि बढ्नुभयो भने यसमा केही सफलता तपाईँलाई मिल्न सक्छ। नत्र पेटको समस्या, गर्भवती महिला हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला स्वास्थ्यको, बच्चाको लागि विशेष गरेर। अनि दुई नम्बर तरिकाले चोरेर या डुप्लिकेट पासपोर्ट बनाएर केही गरेर डुप्लिकेट तपाईँले कुनै सर्टिफिकेट निकालेर कुनै काम गर्न चाहनुहुन्छ भने तपाईँलाई विशेष रूपमा फसाइदिन सक्छ। गलत कहिले गर्दै नगर्नु होला यति बेला। र साथसाथमा सप्तम स्थानमा पनि शनि र राहुको एउटा परस्पर संयुक्त दृष्टि कुनै पनि प्रकारले यहाँ जहाँ जहाँ यिनीहरूको छ त्यहाँ संयुक्त नै रहन्छ एक प्रकारले दुईटा युगल भएर बसेपछि। र सप्तम स्थानमा पनि वैवाहिक जीवनमा प्रेममा तपाईँलाई, किनकि यहाँको कनेक्सन हेर्दाखेरि प्रेममा असफलता, प्रेममा धोका, प्रेममा ब्रेकअप या कहीँ न कहीँ धोखाधडी गलत खालको प्रेममा तपाईँ फसिन सक्नुहुन्छ भने या प्रेम हाबी भएर जान सक्छ। अलिकति कहीँ न कहीँ ठुला ठुला डिस्कस बहसहरू चल्न सक्छन्। वैवाहिक जीवनमा समस्या आउन सक्छ। गुर्दाको बिमारी, अति कामुकता, अल्प कामुकता, नपुंसकता, श्वेत प्रदर, स्तम्भन शक्तिको कमी या कहीँ न कहीँ पायल्सको बिमारी, विशेष गरेर वैवाहिक जीवनमा अलिकति केही न केही क्लेशको यहाँ उपस्थित हुन सक्छन्। पार्टनर क्षेत्रमा कुनै काम गरिरहनु भएको छ अथवा गर्नको लागि यदि सोच्दै हुनुहुन्छ भने पनि तपाईँलाई यहाँ केही न केही समस्या, केही न केही चुनौतीहरू आइलाग्न सक्छन्। बिजनेस, व्यापार, घरेलु उद्योगहरू, धन्दाहरूमा या तपाईँको छवि, तपाईँको सप्तम स्थानको तपाईँको छवि पनि हो, तपाईँको कस्तो व्यक्तित्व तपाईँको बन्छ, दुनियाँले तपाईँलाई हेर्ने नजर के छ त? तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला, ठिक राम्रो कर्म गर्दा गर्दै पनि मिठो बोल्दा बोल्दै पनि कहीँ न कहीँबाट तपाईँलाई यस्ता आरोप आउन सक्छन्। ससुराल पक्षबाट केही चिन्ता, केही दुःख, पार्टनर क्षेत्रमा श्रीमान श्रीमतीको तर्फबाट केही न केही समस्या, उल्झनहरू नआउला भन्न सकिँदैन। यो कुरामा विशेष ध्यान दिनुहोला। र पिसाब सम्बन्धी तपाईँलाई बिमारी हुनसक्छ, कुनै कुनै यौनजन्य समस्याहरू आउन सक्छन्, फोडाफुन्सी, घाउ खटिरा या केही न केही रहेछ एलर्जीका सम्बन्धित विषयहरूमा विशेष ध्यान दिनुहोला। र अष्टम स्थानमा, आयु स्थानमा सिधा दृष्टि परेको हुँदाखेरि अष्टममा दशम दृष्टि पर्दैछ। कहीँ न कहीँ आयुमा तपाईँलाई समस्या, दुर्घटना, भयावह, आउनेवाला भविष्यलाई लिएर केही हुन्छ कि केही हुन्छ कि भन्ने यस्तो खालको एउटा मनमा डर, एउटा त्रास, एउटा भ्रम, एउटा दुविधात्मक खालको, एउटा कन्फ्युजन खालको मानसिक तनाव तपाईँलाई यहाँ हुनसक्छ। अचानक कहीँ यात्रामा हिँड्दा हिँड्दै दुर्घटना पर्ने पनि सक्छ, दुर्घटना पर्ला पर्ला जस्तो भएर तपाईँ एकदम एट्याक जस्तो भएर तपाईँ झ्याप्प बच्न सक्नुहुन्छ। या कहीँ न कहीँ यस्ता रहस्य तपाईँका लुकेका कुनै पासवर्डहरू लिक हुन सक्छन्, या तपाईँका गोप्य रहस्यमय विद्याहरू या रहस्यमय विषयवस्तुहरू या केही न केही तपाईँ जसलाई सुनाउन चाहनुहुन्थेन या कुनै कुरालाई बचाएर बचत गरेर राख्नुभएको थियो भने कुनै फिक्स्ड डिपोजिट गरेको पैसा या कुनै ब्याङ्कको ब्यालेन्स तपाईँको खतम हुनसक्छ, चोरी हुनसक्छ, चुहुन सक्छ, नष्ट हुनसक्छ, फुट्न सक्छ। कुनै इलेक्ट्रोनिक चिजहरू जस्तै मोबाइल, ल्यापटपहरू या केही न केही यस्ता घरमा तपाईँका महँगा महँगा आइटमहरू चिजहरू कुनै न कुनै चिजमा तपाईँलाई कुनै नोक्सान हुनसक्छ। जीव जन्तु जनावरहरू, सरीसृप जन्तुहरू, नसिला वस्तुहरू, नसिला विषालु कीट पतङ्गदेखि लिएर तपाईँका जनावरहरू, हिंसक जन्तुहरू या कहीँ न कहीँ गलत प्रकारका यस्ता रहस्यमय किडन्यापरहरू या कहीँ न कहीँ ह्याकरहरूसित विशेष सावधानी रहनुहोला। कहीँ न कहीँ तपाईँको लिक हुनसक्छ, कहीँ रहस्य खुल्न सक्छ या तपाईँको पर्दाफास हुनसक्छ केही कुराहरूमा। एक प्रकारले हो पुरातत्व विभागसित खोज सन्धानसित तपाईँ जोडिनु भएको छ भने तपाईँको वर्षौँदेखिको तपाईँको तपस्या, तपाईँको साधना छ भने शनि अष्टमी स्थानको कारक पनि भएको कारणले गर्दा कहीँ न कहीँ यस्ता रहस्यमय चिजहरू तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। कुनै तपाईँको दिमागमा अचानक केही चिज खुल्न सक्छ, केही चिजको रहस्य तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। कुनै जासुस काम गर्नुहुन्छ भने, या दूत हुनुहुन्छ भने राजदूत, कहीँ न कहीँ यस्ता चिजहरूमा रिसर्च र खोजमूलक चिजमा विज्ञान साइन्समा तपाईँलाई फाइदा हुनसक्छ। तर अलिकति झमेला, अडचन, विघ्न, बाधा दैनिक रोजगारमा या दैनिक जीवनयापनमा अलिकति विषम परिस्थितिको सामना तपाईँले पटक पटक गरिरहनु पर्ने अवस्था हुनसक्छ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर यो एउटा दुर्भाग्य योगको बारेमा हजुरहरूलाई जानकारी गराएँ। यसमा तपाईँले बच्नको लागि विशेष गरेर शनिको, राहुको अथवा केतुको तपाईँले आराधना स्तुति गरेर अगाडि बढ्नुपर्ने हुन्छ। दुर्गा कवच या गायत्री कवच या नारायण कवच या कुनै पनि यस्ता कवच रूपी पाठहरू, महामृत्युञ्जय स्तोत्र पाठ हर दिन तपाईँले सक्नुहुन्छ भने हर दिन, नत्र हरेक मङ्गलबार शनिबार भए पनि हनुमान चालिसा पाठ गर्नुहोला, रुद्राभिषेक पाठ गर्नुहोला। शिवजीलाई नित्य रुद्रको जलको अभिषेक या दुधको अभिषेक या कुनै जे सक्नुहुन्छ त्यही अनुसार तपाईँले शिवजीलाई नतमस्तक भएर शिवजीको मन्दिरमा गएर तपाईँले सामान्य एउटा पञ्चोपचारले पूजा नै गरेर भए पनि भगवान्को शरणमा दिनकै तपाईँ पर्नुपर्ने हुन्छ। सूर्यलाई नित्य जल चढाइदिनु होला, तुलसीलाई जल चढाइदिनु होला र सक्नुहुन्छ भने शनिबार शनिबार पिपलीमा जल चढाउनाले, पिपलीको जल खानाले या पिपलीको तपाईँले परिक्रमा गर्नाले या गरिब दुखीहरूलाई, कुकुरलाई, कुनै अपाङ्ग, कुनै अनाथ यस्ता लाचार व्यक्तिहरूलाई जो सहयोगको जरुरत छन् त्यस्ता गरिब दुखीहरूलाई या कहीँ न कहीँ कन्याकुमारीहरूलाई पितृको नाममा तपाईँले हरेक शनिबार या हरेक अमावस्यामा तपाईँले केही न केही गरिरहनुहुन्छ दान पुण्य भने अवश्य पनि यो दोष निष्फल हुनेछ। र हनुमान बजरङ्ग बाण पाठ गर्नुहुन्छ, नित्य हनुमान चालिसा नित्य पाठ गर्नुहुन्छ भने कुमति निवार सुमतिके सङ्गी भनिएको छ। अत्यन्तै राम्रो यहाँ तपाईँलाई योग बन्नेवाला छ। तर यति हुँदा हुँदै पनि कहीँ न कहीँ सङ्घर्ष, कहीँ न कहीँ डटेर तपाईँले चुनौतीको सामना गर्न सक्ने एउटा सफलता र हिम्मत र रिस्क पावर पनि तपाईँलाई बढ्नेछ। यो कुरामा विशेष तपाईँलाई फाइदा हुनेवाला छ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष के भन्न चाहेँ भन्दा केही कुरा सोध्न चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिन्ह टिप्पणी हेराउन चाहनुहुन्छ भने यो त एउटा सामान्य योगको राशिफलको एउटा संयोग मात्र गोचरीय फलादेश हो। तर आफ्नो जीवनभरको जन्मको तपाईँको विवरण जान्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने पनि तल स्क्रिनमा रहेको WhatsApp number, Nepali WhatsApp, Indian WhatsApp दुवै नम्बर तपाईँले हेर्न सक्नुहुनेछ। नेपालीमा जुन 98 27 43 43 43 अत्यन्तै सजिलो छ, 9827434343 यो नम्बरमा तपाईँले डाइरेक्ट फोन नगर्नुहोला, तर वाट्सएप मार्फत जोडिनुहुन्छ भने अवश्य पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र आफ्ना भलाकुसारी, आफ्नो परिचयसहित तपाईँ आफ्नो जन्ममिति, जन्म महिना, गति, बार, जन्म स्थान, जन्म समय सबै कुरा तपाईँले डिटेलमा लेखेर राखिदिनु हुन सक्नुहुनेछ। यदि याद छ भने, याद छैन भने पनि बनाऊ, तपाईँको चिना टिप्पणी के छ त्यो पनि तपाईँले फोटो खिचेर राखिदिन सक्नुहुनेछ। अथवा इन्डियामा हुनुहुन्छ, कहीँ पनि दिल्लीमा, अल इन्डियामा, कहीँ पनि भारतमा हुनुहुन्छ भने 83 687 63 061 स्क्रिनमा नम्बर देखिएकै छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा पनि तपाईँले पाउनुहुनेछ। सिधा तपाईँले डाइरेक्ट प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ इन्डियामा हुनुहुन्छ भने। विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको बसाइमा यति नै। विशेष गरेर यस्ता अन्य कुनै आफ्नो अमूल्य सल्लाह सुझाव दिन चाहनुहुन्छ, कुनै सबैलाई चाहिने खालका यस्ता सार्वभौम तपाईँको जिज्ञासा अथवा प्रश्नहरू छन् भने राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।